समर्थकहरू हुनुहुँदछ र उहाँको लागि
लोकतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जाली सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। जाली सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
तपाईँहरू यसरी घाम पानी नभनिकन दुर्गा प्रसाईको यो आन्दोलनमा लागिराख्नु भएको छ। अब तपाईँहरूको यो आन्दोलनले कहिले सफलता पाउने के छ?
नमस्ते, म दिनेश भण्डारी, म बुटोलदेखि। विगत 2 वर्षदेखि हामीले आन्दोलन गरेकै गरेछौँ। हामी भुइँ मान्छेको लागि आन्दोलन गरेको। आज सरकारले हाम्रो अध्यक्षजीलाई थुनिदिनु भएको छ, त्यसको विरोधमा अहिले हामी यहाँ छौँ।
अब तपाईँहरूको यो आन्दोलनले कहिलेसम्म सफलता पाउला अथवा दुर्गा दाईलाई कहिलेसम्म छाड्ला त सरकारले?
यो आन्दोलन भनेको गर्दै जाने हो, सफलता पाउने दिन छँदैछ। तर हाम्रो अहिलेको हामी यो जमघट यो आन्दोलन भनेको दुर्गाजीलाई रिहा गर भन्ने मात्रै हो।
तपाईँहरू यसरी घाम पानी नभनिकन यसरी दुर्गा दाईलाई रिहाई गर भन्दै आन्दोलन गर्दै हुनुहुन्छ, यो तपाईँहरूको के हो? यो स्वार्थ हो कि बाध्यता हो कि या होइन देशले दुर्गा दाईलाई नै खोजिरहेको छ, दुर्गा दाई नै चाहिन्छ भनेर देशप्रतिको माया हो, के हो त?
होइन, यो स्वार्थ भएको भए घरै मजाले तातो तातो पकाएर खाइन्थ्यो होइन। यो जनताको बाध्यता भएर आएको हामी यहाँ। दुर्गाजी चाहिन्छ है हामीलाई। अब हाम्रो अभिभावकै दुर्गा हो।
जनताले चाहिरहेका छन् दुर्गा प्रसाई, तर राज्यले चाहिँ दुर्गा प्रसाईलाई थुनाउमा राखेको छ, पक्राउ गरेको छ।
होइन, बुझ्न जरुरी छ। राज्यमा भएका व्यक्तिहरूले पनि दुर्गा प्रसाई वा भनेकै छन्। कुनै कुनै अजारक, कुनै कुनै आफ्नो स्वार्थ लुट्नेले दुर्गा प्रसाई गलत हो भन्छन्, त्यही भएर हो, अरू केही होइन। अब राज्यले सोच्न बाध्य छ कि दुर्गा अब नेपाली जनताको लागि के हो भनेर बुझ्न अब जरुरी छ राज्यले पनि।
अब
पत्रकार महाशय, तपाईँलाई थाहा नहोला, नेपाल सरकार कहाँसम्म डराइराखेको छ। आजसम्म तपाईँले रात्रि बस बन्द गरेको थाहा छ तपाईँलाई?
छैन।
तर आजदेखि रात्रि बस बन्द गरेको छ पानीको कारण देखाएर। भने मतलब यो सरकार मुतेको छ दुर्गा प्रसाईसँग। र मिस्टर केपी शर्मा ओलीलाई म के भन्न चाहन्छु भने हामीलाई लाज भयो, सरम भयो अमेरिका जस्तो ठाउँमा गएर भाषा नजानिकन बोल्नुलाई। तपाईँ यदि इङ्ग्लिस जान्नुहुन्छ भने you better come and learn with me, I will teach you free. तपाईँले त जनताको पैसा खानुपर्छ, but I am going to teach you free, mister KP Sharma Oli.
अब होइन, अब चाहिँ तपाईँहरूको यो आन्दोलनले चाहिँ कहिलेसम्म दुर्गा प्रसाईलाई निकाल्ने भन्ने एउटा आम जनताको चासोको विषय छ क्या।
ठिकै सुन्नुहोस्, दुर्गा भने
तपाईँहरू यसरी घाम पानी नभनिकन यसरी लागिराख्नु भएको छ दुर्गा दाईको पछाडि आन्दोलन गर्दै हुनुहुन्छ।
हो। ल तपाईँलाई म एउटा उदाहरण दिन्छु। जसरी अङ्ग्रेजहरूको लडाइँमा हाम्रा भूमि र विभिन्नले साथ दिएको थियो, आज दुर्गालाई समातेर दुर्गा माता रिसाएर यसरी पानी परिरहेको छ, यो भनेको भूमिले पनि साथ दिएको हो, बुझ्नुभयो?
साथ दिएको कि साथ नदिएको भनौँ?
साथ दिएको हो। यत्रो जनता त उठेको छ, विभिन्न ठाउँमा उठिराखेको छ। अहिले त पानीको कारणले हामी नै तपाईँहरूको स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो, किनकि हामी द्वन्द्व चाहँदैनौँ, एकजना पनि मान्छे नमरोस्, एक थोपो पनि रगत यो देशमा नबगोस्
आज मान्छेहरू धेरै ठाउँबाट धेरैजना आउनु भएको छ अरे भन्ने कुरा सुनियो, तर पानीले साथ दिएन तपाईँहरूलाई, होइन त?
हो। हजुर, पानीले साथ दिएन, तर हाम्रो आवाज छ, हाम्रो मानिसहरू छौँ, हामीले नै तपाईँहरूको सुस्वास्थ्य ठिक होस्, स्वास्थ्य लाभ होस्, स्वास्थ्यको कुनै पनि हानि नपुगोस् भन्नका कारण हामी नै रोकेका हौँ र केही व्यक्तिहरू मात्रै यहाँ उपस्थित भएका हौँ।
कहाँ कहाँ हुनुहुन्छ त ती व्यक्तिहरू?
यी कुराहरू
अब यसरी अब तपाईँहरूलाई यो पानीले त साथ नदेला, 3-4 दिन अझै पानी पर्ने भन्ने कुरा भइरहेछ।
यी द्वन्द्वकारी सरकारले, भ्रष्टाचारी सरकारले हाम्रा अभियन्ताहरू कुन कुन होटलमा कहाँ कहाँ छन् भनेर यिनीहरूले उठाइहाल्छन् नि भने हामी किन भन्छौँ? यिनीहरूभन्दा महाचलक छौँ हामी। हामी पनि त्यही ठाउँमा जाहेर खाएर त्यही ठाउँमा गएर यिनीहरूको षड्यन्त्र कस्तो हुन्छ हामीलाई राम्रोसँग थाहा छ।
होइन, केही व्यक्ति यो शान्ति बाटिका हुनुहुन्छ, केही व्यक्ति उता माइतीघर, केही व्यक्तिहरू उता चाबेल गौशालातिर हुनुहुन्छ, होइन?
चाबेलमा हुनुहुन्छ, बस पार्क हुनुहुन्छ, हजुर,
अब तपाईँहरू एक ठाउँ जम्मा चाहिँ नहुनुको कारण चाहिँ के ठाउँ ठाउँबाट नै यो राज्यलाई खबरदार गर्दै हुनुहुन्छ?
गाउँ गाउँबाट उठ, ठाउँ ठाउँबाट उठ भनेको यही हो, बुझ्नुभयो? ठाउँ ठाउँमा छ नि त हाम्रा मान्छेहरू।
ए भने तपाईँ बुटोलबाट आउनुभयो?
हजुर,
बुटोलबाट कतिजना जति आउनुभयो?
हामी आएछौँ 500-600 जना हिजो आयौँ।
500-600 जना आउनुभयो।
अब अझै आउने क्रम जारी छ।
जारी नै छ।
आज पनि 2 गाडी जति हिँड्नुहुन्छ। गर्दाखेरि हामी जम्मा भइरहेको छ।
दुर्गा दाईलाई रिहाई गराएर मात्रै फर्किने तपाईँहरूको?
मजाले मजाले हामी हिजो पनि दुर्गाजीको साथ थियौँ, आज पनि दुर्गाजीको साथ छौँ। अनेस भन्ने हो भने दुर्गाजीलाई हामीले दुःखमा पनि साथ दिन्छौँ, सुखमा पनि साथ दिन्छौँ भनेर म दुर्गाजीसित सुरुदेखि हिँडेको अभियानकर्ता।
होइन, केही व्यक्तिहरूको भनाइ चाहिँ दुर्गा दाईका सदस्य चाहिँ 32 लाख सदस्य छन् रे, तर दुर्गा दाईलाई चाहिँ यो दुःखमा चाहिँ साथ दिन आएनन् एउटा भनेर आरोप पनि लगाइएको छ नि त।
हजुर, होइन, अहिलेको हाम्रो नेपालको स्थिति सोह्र श्राद्ध सुरु छ, मान्छेको स्थिति हुन्छ, बाबु आमालाई पिण्ड दिने बेला छ, त्यही कारणले यो परेर यस्तो भएको। अब हेर्नु न, अब सोह्र श्राद्ध भ्याइने बित्तिकै हेर्नु न यहाँको हुन्चल, यहाँ
ए तपाईँ चाहनुहुन्छ आज मात्रै पानी नपऱ्यो, 1 लाख मान्छे यहाँ काठमाडौँमा उपस्थित भइसकेको छ। के सोध्नुभयो त तपाईँले?
त्यो 1 लाख जना, 1 लाख मान्छे आइसके।
1 लाख त अलरेडी उपस्थित भइसक्नु भएको छ, 1 लाख त अलरेडी उपस्थित भइसक्नु भएको छ। हामी ठाउँ किन देखाउनु, जग्गा किन देखाउनु? हिजो मात्रै 20 बस आएको छ तराईबाट भने आउने क्रम जारी छ। बुटोलबाट उहाँ आइसक्नुभयो, कतिजना आउनुभयो उहाँले भनिसक्नुभयो, अरू विभिन्न ठाउँबाट आइराख्नु भएको छ।
अब सत्ता अब केही दिनमै पल्टिन्छ भनिसके पछाडि तपाईँहरूको आन्दोलनले सत्ता पल्टाउँछ, दुर्गा दाईलाई रिहाई गर्छ।
ए गयो सत्ता गयो, यो त परिपक्व छ त। मैले बारम्बार भन्दै आएको छु त, 82 काट्दैन, मिसन 84 भन्नेहरू, मिसन 84 भन्नेहरू 84मा चुनावै हुँदैन, के को मिसन 84 भन्ने
चाडबाड पनि नजिकै छ, तपाईँहरूलाई चाडबाडको कुनै मतलब छैन।
अर्थै रहन, देशै डामाडोल छ, सबै डामाडोल छ। अनि चाडबाडको के गर्ने? चाडबाड त हामीलाई त रमिता भएछ, चाडबाड त यिनीहरूलाई हो, लुटेराहरूलाई चाडबाड हो, हामीलाई होइन। तिज आयो यिनीहरूलाई हो, लुटेराहरूलाई, परिवारलाई गहना लगाइदियो आफू लुट्न हिँड्यो। दसैँ आयो यिनीहरू आफू लुट्न हिँड्यो। हामीलाई त के को चाडबाड छ र? खाँदाखेरि पनि आँसु झार्न पर्छ, पीडा छ हामीलाई। हामीलाई चाडबाड छैन, देशलाई शान्ति छैन त के को चाडबाड?
तर यहाँ कतिपय मान्छेहरूले चाहिँ के भनिरहेका छन्, मौरी बिनाको रानो भएर उफ्रिरहेछन् सडक सडकमा भनेर तपाईँहरूलाई एउटा आरोप पनि लगाइरहेका छन् नि।
यो गलत हो। सबै माउरी हो, सबै रानो हो, सबै दुर्गा हो, सबै दुर्गा हो। एभ्री वान is Durga. सबै माउरो हो, सबै रानी हो। यहाँ हामीमा समानता छ, यहाँ कुनै ठुलो मान्छे कुनै भुइँ मान्छे छैन, समानता हो। देशप्रेमी, जनता प्रेमी, भ्रष्टाचार विरोधी सबै एक हौँ हामी। यहाँ ठुलो बडा सानो भन्ने केही पनि छैन।
अब जस्तै तपाईँहरूलाई यसरी पानीले साथ दिएन भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ त? अब घर घर फर्किनुहुन्छ अथवा?
फर्किन फर्किन हामी पानी धुलो आओस्, धुवा आओस्, हावा आओस्, हुरी आओस्, हामी छोडिन्न। तर एउटा आग्रह के छ भने नेपाली जनतालाई, यो दुर्गाजीले आफ्नो लागि निकालेको अभियान होइन, हामी सबैलाई हो, हामी सबैको लागि। दुर्गाजीले आफ्नो लागि भने हेलिकप्टरमा घुमेर खाने सम्पत्ति छ उहाँसित, तर उहाँले हाम्रो लागि जेल जानुहोस्। अब नेपाली जनताहरू जाग्नुपर्छ, जाग्नुहोस्, दुर्गालाई एक घर एक दुर्गा भनेर निस्किनुहोस् तपाईँहरू, स्पष्ट।
होइन, दुर्गा दाईलाई तपाईँले हाम्रै लागि जेल जानुभयो भनेर भन्दै गर्दा कतिपय व्यक्तिहरूले चाहिँ दुर्गा प्रसाईको अलिकति बोल्ने शैली ठिक छैन, त्यो उनको बोलीले चाहिँ गएका हुन् भन्छन् नि।
होइन न, बोल्दा हुन्छ त, बोल्दा कसको शैली छ र? उहाँले बोल्नुपर्छ, उहाँलाई एक्लैको पीडा छ, उहाँ बोल्नुभयो।
पत्रकार महाशय, साइबर क्राइम भनेको कस्तो हुन्छ, जसलाई नाम तोकेर, उसको नाम तोकेर भनिन्छ तब मात्रै साइबर क्राइम लाग्छ। तर यो अचम्मको कहाँबाट मुद्दा दर्ता भयो जसको नामै उच्चारण गरेको छैन, होइन? नामै उच्चारण नगरेको व्यक्तिले दियो भने त्यो यो कसरी साइबर क्राइम भयो? यो अचम्मको कुरा चाहिँ यहाँ कानुन कहाँबाट मिल्छ र कसरी चाहिँ उहाँलाई पक्राउ गर्यो यो हामीलाई थाहा छैन। विविध तपाईँ जति पनि राष्ट्रका कानुनविदहरूलाई सोध्नुहोस्, यो कानुन सम्भव छ कि छैन?
तपाईँहरूको आरोप भने राज्यले नै षड्यन्त्र गरिरहेको छ कि दुर्गा दाईलाई फसाउनलाई भनाइ हो?
पहिला फिक्स गर्यो, यति पैसा दिन्छु, तेरो लोन मिना गर्छु, होइन, तँ व्यापार गर, यो आन्दोलन छोड भनेर। अहिले पनि त्यही कार्यक्रम जारी छ, होइन? तर यो उहाँले नमान्नु भएको कारणले आज यो स्थिति आयो।
साँच्चीकै दुर्गा प्रसाईलाई यो देश र राष्ट्रको माया अति नै भएका भए हो त?
हो हो हो, देश नरहे हामी नेपाली रहँदैनौँ, नेपाल नरहे नेपाली रहँदैनौँ, नेपाली नरहे नेपाल रहँदैन।
हो?
आज त तपाईँले देख्नु भएको छ, स्वदेशी मानिसहरूलाई विदेशमा लखट्ने, विदेशीहरूलाई यो नेपालमा ल्याउने नागरिकता विभेद त्यसैले बनेको हो नि, होइन र? सर्वोच्च अदालतले दिएको आदेश नेपाल सरकारले मान्नुपर्ने हो कि होइन? किन मानेको छैन? नागरिकताको छानबिन गर, बाहिरबाट आएको मान्छेहरूको चाहिँ लिस्ट राख भनेर भनेको किन मानेको छैन यो सरकारले? कारण विदेशीलाई नेपालमा भित्राउने र नेपालीलाई विदेशमा पठाउने। आज तपाईँ पत्रकार महाशय पासपोर्ट बनाउनु जानुहोस्, एकै दिनमा बन्छ, तर लाइसेन्स बनाउनु जानुहोस् 2 वर्ष लाग्छ। किन? यो प्रश्न तपाईँसँग सोध्दैछु, किन? सरकारले प्रत्येक युवाहरू यो देशबाट पलायन होस् भन्ने उसको मानसिकता त्यो हो।
उसलाई जसले समर्थन दिन्छ, साथ दिन्छ, गुलामी चाकडीहरूको मात्रै यो देशमा बसोबास हुन्छ भन्ने उहाँहरूको मान्य सिद्धान्त हो।
भने पछाडि अब सरकारबाट सम्भव छैन यो देश परिवर्तन गर्नलाई।
होइन, सरकारले गर्दै गर्न, सरकारले गर्ने भए दुर्गा प्रसाई किन चाहिएको थियो र? आज दुर्गा प्रसाईले सरकारलाई चुनौती दिएर आफ्नो काम गरेछ। दुर्गा प्रसाईले आफ्नो खर्चमा काम गरेछ। जनताको काम गर्ने त दायित्व सरकारको होला नि, बाहिरदेखि लास ल्याउने दायित्व सरकारको होला नि, बाहिर बेचेका चेलीबेटी ल्याउने सरकारको होला नि, यहाँका बिमारीलाई दबाई गर्ने सरकारको दायित्व होला नि। किन दुर्गा प्रसाईले गर्यो भनेर खै त आलोचना, खै त यिनीहरूलाई राम्रो काम गर्यो भनेर यिनीहरूलाई टकमा दुर्गालाई लगाइदिएको आलोचना मात्रै किन?
ए भनिसके पछाडि दुर्गा प्रसाईले अब केही गर्न थाले जनताको लागि, अब सबै जनताहरू चाहिँ दुर्गा दाई नै भन्न थाले, त्यो कारणले पनि सरकारले चाहिँ एउटा ढाहा गरेको हो।
त्यही हो। मजाले मजाले हेर्नुहोस् न, विदेशको कुरा गर्नुहुन्छ यहाँकै सरकारहरू, विदेशमा एनिमल राइट्स छ, यहाँ खै त ह्युमन राइट्स छैन त।
छैन।
एउटा बुझ्ने कुरा हो क्या, सरकारले बुझ्नुपर्छ। यो 2-6 महिने सरकार, 8 महिने सरकार, मिलिजुली सरकार होला, एकलौटी सरकार चलाएर देखाउनु न, मर्द हो भन्छौँ, मागेर सरकार चलाएर के अर्थ रहेर एकलौटी दुर्गा प्रसाईले चलाइदिएछ।
दुर्गा प्रसाईले चाहिँ मङ्सिर 7बाट चाहिँ यो सत्ता परिवर्तन गर्छु नै भनेर भन्नुभएको थियो। खास सरकार डराएको हो त्यही कारणले पनि।
होइन, एउटा कुरा के छ भने मैले मेरो सरकारलाई पनि, श्री 5 सरकारलाई पनि मैले आग्रह गर्छु, आज यो आन्दोलन तपाईँले दियो बालेर चलेको सरकार आज दुर्गाजी त्यहाँ हुनुहुन्छ, तपाईँ भित्र बसेर हेर्नुपर्छ, त्यो गलत कुरा हो। तपाईँ पनि निस्किन पर्छ। अब तपाईँले अब आह्वान गर्नुपर्छ जनतालाई कि देश परिवर्तन गर्ने भने म आएको छु है भन्नुपर्छ है सरकार।
ए पूर्व राजाले पनि के अरे दुर्गा प्रसाईलाई साथ सपोर्ट गर्नु पर्यो भनायो,
पर्यो, उहाँले गर्नु पर्यो। उहाँलाई अगाडि राखेर दियो जलाएर हामीले अभियान सुरु गरेको। आज दुर्गा प्रसाईलाई अप्ठ्यारो यिनीहरू दलहरूले पार्दाखेरि सरकार चुप बस्न हुँदै हुन्न, उहाँ आएर बोल्नुपर्छ। अब
बोलिदिनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
बोल्नुहुन्छ, सरकार बोल्नुपर्छ। हामी नेपाली जनताको लागि सरकार बोल्नुपर्छ। जनताको लागि सत्ता छोड्नु भएको भने जनताको लागि उहाँ बोल्न पनि पर्छ। अहिले दुर्गा प्रसाईको लागि सरकार बोल्न पर्छ। मेरो आग्रह सरकारलाई, सरकार बोलिदिनुहोस् भन्ने मेरो आग्रह। दलहरूले सबै दल मिलेर दुर्गालाई च्याप्छ भने तपाईँले एउटा बोल्दै भने पनि हामीलाई आधार हुन्छ।
तपाईँहरूले समन्वय गर्नु भएको छ कि छैन त के छ?
सरकारसित भइरहेछ समन्वय, सरकारसित हुन्छ, सरकार आउने भन्ने पनि हल्ला सुनै छ। अब के हुन्छ त? अब हामी भिजेर देख्नुभयो के अरे कार्यकर्ताहरू थुप्रै छौँ, हामी लागेछौँ।
हामीलाई आएको गोप्य सूचना अनुसार श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले उहाँलाई समर्थन दिन्छु, साथ दिन्छु भनिसक्नु भएको।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।